यो सर्लाहीको मलंगवा नगरपालिका 2 मा रहेको बस पार्क हो। यो बस पार्क बनेको 5 वर्ष भयो र यो बनाउन करिब 6 करोड रुपियाँ खर्च भएको छ। तर अहिले बस पार्क बनाउँदाको करोडौं लागत बालुवामा पानी जस्तै बनेको छ। नेपाल सरकारको शहरी विकास तथा भवन निर्माण विभाग जनकपुर धाम मार्फत नयाँ बस पार्क निर्माण भएको करिब 5 वर्ष भए पनि बस पार्क खाली नै छ। मलंगवा नगरपालिका 9 मा रहेको पुरानो बस पार्क साँघुरो भएको र बजार विस्तारसँगै सवारी साधनहरूको चाप बढेका कारण नयाँ बस पार्कको निर्माण गरिएको हो। तर स्थानीय सरकार मलंगवा नगरपालिकाले समेत बेवास्ता गर्दा करोडौं रकम खर्चेर निर्माण गरिएको यो नयाँ बस पार्क प्रयोगमा आउन सकेको छैन।
व्यवसायले यो सुविधा सम्पन्न बस पार्कबाट बस सञ्चालन हुनुपर्नेमा यो पुरानो बसबाट बस सञ्चालन गर्दाखेरि साह्रै हामी मार्कामा परेको छौँ र हाम्रो बस राख्ने ठाउँ नहुँदाखेरि हामीले सडकमा बस पार्क बस राख्नुपर्ने हुन्छ, पार्किङ गर्नुपर्ने हुन्छ, पार्किङको व्यवस्था छैन। त्यो भएको हुनाले नयाँ बस पार्कमा चाहिँ सबै व्यवसायीहरूले बस ल्याएर चाहिँ सहयोग गर्नुपर्ने हो र हालसम्म पनि जिल्ला प्रशासन कार्यालयदेखि लिएर यहाँका नगरपालिकाहरूले पनि यसमा सहयोग गरेको हामीले देखेको छैनौँ।
टर्मिनल भवन सहित निर्माण गरिएको उक्त बस पार्क सञ्चालनमा नआउँदा जिल्ला सदरमुकाम मलंगवामा सवारी साधन व्यवस्थापनमा निकै ठूलो समस्या देखिएको छ। बजारको बीचमा रहेको मलंगवा नगरपालिका 9 स्थित जनसागर बजारमा रहेको पुरानै बस पार्कमा पार्किङ गरी त्यहीँबाट सञ्चालन हुँदा सवारी व्यवस्थापनमा समस्या हुनुको साथै दुर्घटनाको जोखिम समेत बढेको छ।
सर्लाही जिल्लाको सदरमुकाम मलंगवामा नेपाल सरकारको ठूलो लगानीमा निर्माण सम्पन्न भएको बस पार्क विभिन्न कारणहरूले गर्दा विगत लामो समयदेखि सञ्चालनमा आउन सकेको छैन, जसका कारण मलंगवा बजार क्षेत्रको समग्र ट्राफिक व्यवस्थापनमा प्रभाव परेको छ।
ठूलो रकममा नयाँ बस पार्क निर्माण भएर हस्तान्तरण भए तापनि ठूला बस भने गएका छैनन्। अहिले सो बस पार्कमा साना सवारी साधन म्याजिक भ्यान मात्र बस पार्क जान्छन्। अहिले सरकारवाला निकाय बसेर छलफल भएको र चाँडै नै प्रयोगमा ल्याइने जिल्ला प्रशासन कार्यालय सर्लाहीको भनाइ छ।
यसमा मलंगवा नगरपालिकाले त्यो बसमा सञ्चालन गर्नेमा अब लिड रोल चाहिँ दियो भनेदेखि त्यसमा चाहिँ हामीले सुरक्षाको तर्फबाट, यातायात व्यवस्थापनको तर्फबाट हामी त्यसको चाहिँ अब भरपुर हामी सहयोग गर्छौँ र त्यसको चाहिँ सहयोगी प्रदान गर्छौँ। र त्यसले गर्दाखेरि चाहिँ अलिकति अब यो सम्बन्ध चाहिँ सम्बन्धित सरकारहरूलाई राखेर मलंगवा नगरपालिका लिड रोल लियोस् भन्ने हाम्रो।
बस पार्क निर्माण सम्पन्न भइसकेको 5 वर्ष हुँदा पनि बस व्यवसायीले बस पार्कमा बस लैजान नमान्दा बस पार्क प्रयोग विहीन छ। सर्लाहीबाट लामो तथा छोटो दूरीका गरी करिब 90वटा बसहरू दैनिक छुट्ने गरेका छन्। तर पनि बस व्यवसायीको अटेरीपनले नयाँ बस पार्क प्रयोग विहीन छ। यस्तो अवस्थामा समेत नियामक निकायले कानूनी दायरामा ल्याउँदै कडाई गर्न नसक्नु दुखद पक्ष बनेको छ।